नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, निकै चर्चा पाएको एउटा सडक निर्माण योजना विश्व परिवेशमा हेर्ने हो भने यो योजना औसत होला, तर हाम्रो नेपालको परिवेशमा निकै महत्त्वाकांक्षी जस्तो लाग्छ। त्यसमाथि निर्माण सम्पन्न भइसक्नुपर्ने बेलासम्म काम समेत हुन सकेको छैन। बरु राजनीतिक खिचातानी र किचलोको विषय बनेको छ। हामी कुरा गर्दैछौँ काठमाडौँबाट तराईलाई सबैभन्दा सहज र छोटो दूरीमा जोड्ने सुरुङ मार्गको, जुन सुरुङ मार्ग निर्माणका लागि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले जिम्मा लिएको छ। पब्लिक पिपुल्स प्राइभेट पार्टनरसिप अर्थात् बुट मोडल अन्तर्गत नयाँ ढङ्गले बनाउने योजना छ कम्पनीसँग। तर अहिले कम्पनी आफै विवादको भुमरीमा फसेको छ।
दर्शकवृन्द, एक पटक कल्पना गर्नुहोस् त, काठमाडौँबाट हेटौँडा मात्र एक घण्टामा। तपाईलाई लाग्यो होला यो त सपना हो। हो, सपना नै हो। तर यही सपना पूरा गर्न केही वर्ष अघि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले सरकारबाट हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणका लागि अनुमति पायो। 20 अर्ब अनुमानित लागतमा निर्माण हुने यो मार्ग जम्मा 50 किलोमिटर लामो हुनेछ। हेटौँडाबाट मुगलिन हुँदै 226 किलोमिटर यात्रा गरेर काठमाडौँ आउनुपर्ने कि त्रिभुवन राजपथको 133 किलोमिटर पार गर्नुपर्ने बाध्यता हट्नेछ यदि यो सुरुङ मार्ग बन्यो भने। लामो यात्रा गर्नुपर्ने बाध्यता चिर्न मकवानपुर कुलेखानी भएर काठमाडौँ आउने चारवटा मार्ग स्थानीय स्तरबाटै निर्माण भएका छन्। स्थानीय स्तरबाटै त यत्रो प्रयास हुन्छ भने सबै नेपालीले लगानी गरे भने सुरुङ मार्ग किन बन्न सक्दैन भनेर नयाँ सोच पलायो र सार्वजनिक निजी साझेदारी अनुसार देशकै लगानीमा देशकै स्रोत साधनमा पहिलो राष्ट्रिय गौरवको योजना अगाडि सारियो।
काठमाडौँदेखि हेटौँडाको दूरी भनेको चाहिँ स्पेसली नटिकल माइल 17 नटिकल माइल बढी छैन, स्ट्रेट वे सिधा जाने 35 किलोमिटरभन्दा बढी होइन, सिधा स्ट्रेट गऱ्यो भने 40 किलोमिटरभन्दा बढी हुन सक्दैन। भनेपछि यहाँ हामी काठमाडौँदेखि अहिले जुन बनिरहेको बाटो काठमाडौँदेखि नारायणघाट हुँदै हेटौँडा जाँदा 227 किलोमिटर बाटो छ, एउटा त्रिभुवन राजपथ 133 किलोमिटर बाटो छ। यो दुईटै बाटोको दूरी 5 घन्टादेखि 6 घन्टासम्म लाग्छ भने यो बाटो छोटो दूरी हुने बित्तिकै यसले त काठमाडौँ हेटौँडाको त दूरी नै घटाउँछ। र त्यो मात्र होइन कि सम्पूर्ण समयको बचत, पैसाको बचत र लागत खर्च नै घट्छ, ढुवानी खर्च घट्छ र मान्छेको जीवनयापन नै फरक पर्छ। र नेपालमा कुनै पनि बाटो सेफ्टी छैन। यो चाहिँ नेसनल हाइवे भने तापनि हाइवेको कन्सेप्टमा कुनै पनि छैन। यो एक्सप्रेस हाइवेलाई इन्टरनेसनल स्ट्यान्डर्डमा लिएर गयो भने चाहिँ तपाईँ निर्दिष्ट टाइममा निर्दिष्ट समयमा पुग्नुभयो भने त्यसले एउटा नयाँ फड्को मार्न सक्छ भन्ने आधार हो। र यत्रो फ्युलको क्राइसिस छ अहिले, फ्युल नभएर हामीलाई आपत परिरहेछ भने 50 लिटर फ्युल हाल्ने ठाउँमा अहिले 20 लिटर फ्युल भए पुग्छ, होइन? 20 लिटर फ्युल हाल्ने ठाउँमा 10 लिटर फ्युल भए पुग्छ, 5 लिटर फ्युल भए पुग्छ भने त्यति ठुलो फ्युल सेभिङ हुनसक्छ, जसले गर्दा राज्यको सेभिङ हुने हो भन्ने आधारमा हेटौँडाको वासीहरूले, मकवानपुरवासीहरूले धेरै अगाडिदेखि 40-50 वर्ष भयो होला यो बाटो बनाउनुपर्छ भन्ने कुराहरू। यो त के त्रिभुवन राजपथ बनाउनुभन्दा अगाडि पनि यो बाटो परिकल्पना गरिएको थियो पहिला, तर विभिन्न कालखण्डमा विभिन्न सरकारले बाटो बनाउँछु भन्दा भन्दै पनि विभिन्न कारणले गर्दा बाटो बनाउन नसकेको कारणले गर्दा सरकारले बनाउन नसके हामी प्राइभेटले बनाउन सक्छौँ भनेर हामी कम्मर कसेर हात हालेर यसलाई सुरु गर्नु खोजेको हो।
नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड यस्तो संस्था हो जहाँ 17 गाविस, 86 स्थानीय जनता र 76 उद्योगी व्यवसायी संस्थापक सेयर सदस्य रहेका छन्, जसका कारण पनि यो सपना साकार हुनेमा सबै ढुक्क थिए र छन् पनि अझै। 50 किलोमिटर सडकमा 3 किलोमिटर त सुरुङ मार्ग मात्रै हुनेछ, जसले अहिले कुलेखानीदेखि भीमफेरीसम्मको अत्यन्तै असजिलो साँघुरो उकालो ओह्रालो 16 किलोमिटर बाटो 3 किलोमिटरमा सीमित गरिदिन्छ। यति मात्र होइन, बढ्दो काठमाडौँको जनघनत्व कम गरिदिन्छ। मकवानपुरका पर्यटकीय स्थलको विकास गर्न अत्यन्तै सजिलो हुनेछ। हो, यो एउटा सपना पूरा भयो भने अन्य थुप्रै सपनाहरू पूरा हुनेछन् स्वतः।
यो काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग चाहिँ फर्स्ट टाइम प्राइभेट सेक्टरलाई सरकारले चाहिँ बुट मोडेलमा अवार्ड गरेको हो। अनि यो चाहिँ के अरे एउटा एसियन हाइवे स्ट्यान्डर्डको हुन्छ।
र यो करिब करिब 56देखि 58 किलोमिटरको हुन्छ र यो चाहिँ दुई लेन जाने दुई लेन आउने गरेर 4 लेनको हुन्छ र दुईटै साइडमा एक एक लेन सोल्डर या इमर्जेन्सी लेनको हुन्छ। र यसमा चाहिँ बल्खुबाट सुरु भएर चोबारको डाँडोमा सानो टनेल हुँदै अनि यो चाहिँ सिस्नेरी दोभानमा पुग्छ। त्यो सिस्नेरी दोभानबाट कुलेखानीको ड्यामको केही तल हुँदै त्यसमा चाहिँ 3.5 किलोमिटरको ट्विन होल टनेल हुँदै यो चाहिँ भैँसे निस्केर अन्तिममा हेटौँडाको राप्ती ब्रिजमा पुग्छ। र यसको चाहिँ सेक्सनमा डिफ्रेन्ट स्पिडको हुन्छ र अहिलेसम्म नेपालमा बनेकोमा सबभन्दा बढी गुणस्तरको र बढी स्पिडमा चलाउन सक्ने हुन्छ र लगभग एक घन्टामा चाहिँ काठमाडौँबाट हेटौँडा यसको दूरी तय भएको छ। र यो काठमाडौँलाई दक्षिण नेपालको तिर लाग्दाखेरि हेटौँडामा निस्केर पछि चाहिँ भविष्यमा नारायणघाट, बुटवल, भैरवा, लुम्बिनी हुँदै फेरि इन्डियाको तर्फमा एसियन हाइवेसँग नेटवर्कमा लिङ्क हुन्छ यो। त्यसले गर्दा यसको चाहिँ आर्थिक, सामाजिक र औद्योगिकरणको हिसाबले एकदमै महत्त्वपूर्ण छ र टुरिज्मको हिसाबले पनि काठमाडौँबाट चाहिँ भीमफेरीसम्मको पोइन्टमा विशेष गरी विकासहरू गर्न सकिन्छ।
यो सुरुङ मार्गको डिपिआर तयार भएर शिलान्यास समेत भइसकेको छ। मार्ग निर्माण भइसकेपछि 10 वर्षसम्म निर्माण कम्पनीले सञ्चालन गर्नेछ र यो मार्ग प्रयोग गर्ने सवारी साधनसित निश्चित रकम लिएर लागत उठाइनेछ र त्यसपछि कम्पनीले सुरुङ मार्ग सरकारलाई जिम्मा लगाउनेछ। दर्शकवृन्द, यति मिठो सपना पूरा हुने मिति आउन अब 10 महिना मात्र बाँकी छ, तर कस्तो विडम्बना, कागजमा जे जति सपना बुनियो, जनतालाई जस्तो प्रचार गरियो, काम भने देखिने गरी केही पनि हुन सकेको छैन र लाग्दैछ कतै यो सपना त्यत्तिकै हराउने त होइन।
अध्यक्ष कुशकुमार जोशीको राजीनामासँगै यसले तरङ्ग ल्याएको छ। अझै ठुलो तरङ्ग के भने जोशी भनिरहेका छन्, मैले दबावका कारण राजीनामा दिएका हुँ, त्यो पनि शर्तसहितको। अझ उनले आफूले दिएको राजीनामालाई दबावका कारण बुझाएको असन्तुष्टि पत्रको रूपमा व्याख्या गरेका छन्। त्यो देखाउँछु, तर यो विश्रामपछि। दर्शकवृन्द, केही दिन अघि अप्रत्याशित रूपमा एउटा खबर सार्वजनिक भयो। नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका अध्यक्ष कुशकुमार जोशीले पदबाट राजीनामा दिए। तर उनको राजीनामा त्यत्तिकै आफू खुसी आएको होइन भन्दैछन् उनी आफै। हो, आवश्यक लगानी जुटाउन नसक्दा र कम्पनीको आन्तरिक कलहका कारण कम्पनीको योजना प्रभावित भएको छ, काम अघि बढ्न सकेको छैन। आलोचना गर्नेहरू यसमा जोशीको कमजोरी देख्छन्। उनीहरूको भनाइ यो छ कि काम नहुँदाको अब्जस उनले नै लिनुपर्छ। तर जोशी भने यो स्वीकार्न तयार छैनन्। बरु आफूले दिएको राजीनामा पनि दबावका कारण मात्रै दिएको भनिरहेका छन्। सन् 2016 को अन्त्यसम्ममा सम्पन्न भइसक्नुपर्ने एउटा बहुचर्चित र महत्त्वाकांक्षी योजना, काठमाडौँबाट हेटौँडा जोड्ने सबैभन्दा छोटो र सहज मार्गको सपना, कुलेखानी हेटौँडा सुरुङ मार्गबाट जोडेर यातायातको क्षेत्रमा छलाङ मार्ने चाहना, देशको समग्र विकासलाई तीव्रता दिन सकिने सम्भावना, जुन देशको आवश्यकता पनि हो। तर विडम्बना, यति ठूलो सपनासहित शिलान्यास भएको योजना अलपत्र छ। भनिँदै थियो 4 वर्षमा यो आयोजना सम्पन्न हुनेछ र देशको मुहार फेरिनेछ। तर निर्धारित कार्यतालिका अनुसार निर्माण सम्पन्न भइसक्नुपर्ने बेला नजिकिँदै जाँदा यो योजना सम्पन्न गर्ने जिम्मा पाएको नेपाल पूर्वाधार विकास कम्पनीबाट राजनीतिको नमिठो गन्ध आएको छ। काम गर्न सक्ने वातावरण नभएपछि र थेग्न नसक्ने दबाव आएपछि कार्ययोजना प्रभावित भएको तर्क गर्ने कम्पनीका अध्यक्ष कुशकुमार जोशी राजीनामा दिएर बसेका छन्। तर जोशीको भनाइ पत्याउने हो भने यो राजीनामाभित्र डरलाग्दो राजनीति र षड्यन्त्र छ। केही संस्थापक सेयर धनीहरूको डिजाइनमा सङ्घर्ष समिति निर्माण गरी काम गर्नै नसक्ने वातावरण बनाइएको र दबावमै राजीनामा लेख्न लगाइएको दावी छ जोशीको।
यदि कसैले लगानी आउँछ र लगानी लिएर आएर बाटो बनाउन सक्छ भने मेरो राजीनामा तयार छ, समस्या। तर राजीनामा स्वीकृत हुनुभन्दा अगाडि मलाई के विश्वास दिलाउनु पऱ्यो भने यो बाटो बन्न सक्छ, बन्छ र यसरी पैसा आउँछ र यसरी बाटो बनाउँछौँ र मैले लिएको जिम्मेवारी सिफ्ट हुनु पर्यो होइन। यो प्रोजेक्टमा कुश जोशी यसमा छ भनेर आएको लगानीको विश्वसनीयता मैले दिन सक्नु पर्यो।
यत्रो ब्याङ्क ग्यारेन्टी मैले दिएको छु, ब्याङ्क ग्यारेन्टी विश्वास मलाई दिनु पर्यो र जति पैसा लगानी उठेको छ त्यो लगानी उठेकोलाई त्यो लगानी डुब्दैन भन्ने खालको म पूर्ण विश्वास दिएको खण्डमा मेरो राजीनामा छ भनेको हो। त्यो भन्ने आधारबाट हामीले राजीनामाको बारेमा हामी यो माघको 27 गते बैठक बस्दै सञ्चालक समिति बैठक बस्दैछौँ र एउटा गोप्य सिलबन्दी खाम हामीले सञ्चालक समितिले मात्रै खोल्ने भनेर हिजो दर्ता गरेकोमा उहाँहरू दुईजना सुभाष सिंह ठकुरी सभासद जस्तो मान्छे, ल मेकर सभासद जसले नियम कानुन पालन गर्नुपर्ने मान्छे, जनताको प्रति जनताले जे गरे हुन्छ भन्ने खालको मनस्थिति लिएर र अर्को उपाध्यक्ष भन्ने मान्छे लालकृष्ण केसी जसले म उपाध्यक्ष भन्छु भने एउटा चाहिँ पेसागत व्यक्तित्व, इन्जिनियरिङ गरेको मान्छे, एउटा पढे लेखेको मान्छेले दुईजनाले गरेर कर्पोरेट हेडलाई जबरजस्ती त्यहाँ राखेर यो सङ्घर्ष समितिको अगाडि तपाईँले खोल्नुहोस् भनेर एउटा गोप्य सिलबन्दी खामलाई खोलेर ल राजीनामा दियो कुश जोशीले, के कारणले दियो भन्ने मतलब होइन, सकेन दियो भन्ने खालको यस्तो भ्रामक समाचार दियो भने यसरी कसरी कर्पोरेट कल्चर चल्छ, कसरी चाहिँ व्यवसायले व्यवसाय गर्छ, कसरी चाहिँ नेपालमा लगानी आउँछ, कसरी लगानीको प्रतिफल दिन सक्छ।
जोशी कम्पनीका संस्थापक अध्यक्ष हुन् र उनकै नेतृत्व तथा पहलमा सुरुङ मार्ग निर्माण गर्ने अभियान सुरु भएको थियो। अनि यो योजना सम्पन्न भयो भने सार्वजनिक निजी साझेदारी अनुसार देशकै स्रोत साधन प्रयोग गरी बनेको पहिलो राष्ट्रिय गौरवको आयोजना हुनेछ। यस हिसाबमा जो जो पूर्वाधार विकास कम्पनी र त्यसको अवधारणा अनुरूप काममा लागे उनीहरूले नै काममा भाँजो हाल्नुपर्ने कारण देखिँदैन। त्यसो भए किन विरोध भयो अध्यक्ष कुशकुमार जोशीको र जोशीले भने झैँ किन दबाब दिइयो पदबाट हट्न?
अलिकति यो बाटो बनाउने क्रममा यो कम्पनी भित्र चाहिँ पोलिटिसाइज हुँदै गयो। यो कुरो मैले आज भन्नै पर्ने हुन्छ, किनभने कम्पनीको संरचना, बोर्डको संरचनामा चाहिँ व्यावसायिक मान्छे र गैर व्यावसायिक मान्छेहरू यसमा छन्। किनभने हामीले 4P भनेको सबैको अवधारणा, सबैको संलग्नता हुनुपर्छ, लगानीकर्ता पनि हुनुपर्छ, स्थानीय जनताहरूको प्रतिनिधि पनि हुनुपर्छ र एउटा चाहिँ विज्ञ पनि हुनुपर्छ भन्ने आधारमा, निर्माणकर्ता पनि हुनुपर्छ भन्ने आधारमा यसलाई यो बोर्डको संरचना तयार गऱ्यौँ। तर त्यसमा चाहिँ व्यावसायिक र गैर व्यावसायिकको सोचमा परिवर्तन हुँदै गयो। त बाटो बन्नुपर्छ भन्ने आधारमा त लगानी आउने बित्तिकै सबै कुरा मिल्छ, जान्छ र केही समस्या हुँदैन भन्ने आधारमा हामी अगाडि बढ्दै गएको। तर अहिले अचानक अनायास कस्तो भने कम्पनीको रुल्स विपरीत, कम्पनी ऐन नियम कानुन विपरीत के गर्यो भने एउटा सङ्घर्ष समिति खडा गरेर सङ्घर्ष समितिले एउटा व्यक्ति मात्र, यो अध्यक्ष चाहिँ हुँदै हुँदैन, अध्यक्ष राजीनामा दिनैपर्छ। कारण किन ढिलो भयो? ढिलो त नेपालमा कुन चाहिँ प्रोजेक्ट टाइममा बनाएको छ?
हो, जोशीका अनुसार उनलाई अप्ठ्यारोमा पारियो र स्थानीयलाई उचाल्ने र भ्रम छर्ने काम भयो। उनलाई हट्न दबाब दिनेहरू भन्छन् उनले बाचा अनुसारको काम गर्न सकेनन् र योजना अनुसार लगानी जुटाउन पनि सकेनन्। तर जोशी भन्छन् यो सब बहाना मात्रै हो। आफ्नै अग्रसरतामा आफैले अघि सारेको योजना अनुसार दिन रात खटेर अघि बढाउँदै गरेको योजनाप्रति अरूभन्दा बढी चिन्तित आफू नै भएको तर्क गर्छन् उनी र भन्छन् यति ठूलो, महत्त्वपूर्ण र राष्ट्रिय गौरवको योजनामा घटिया खेल भयो, विभिन्न पक्षको स्वार्थले गर्दा द्वन्द्व हाबी हुन गयो।
स्थानीय जनताले के सोच्यो भने यो व्यक्तिलाई हामीले अध्यक्ष बनाएर यसले चाहिँ पैसा ल्याउन सकेन, ल्याउन सकेन, हुन सक्दैन, बन्दै बन्दैन भन्ने खालको एउटा चाहिँ सोचमा त्यहाँ ढालियो। किन सोचमा ढालियो भने त्यो स्थानीय क्षेत्रको एउटा व्यक्ति जुन सभासद बन्यो, त्यो सभासदको राजनीतिक आफ्नो पृष्ठभूमि र राजनीति नै गर्नुपर्ने एउटा उसको आफ्नो सोचको कारणले गर्दा हरेक दृष्टिकोणलाई राजनीतिक दृष्टिकोणले उसले हेर्न थाल्यो, पहिलो कुरा। अर्को व्यक्ति उसले चाहिँ पेसा, मेरो पेसा मैले बाटो त बनाउनु पर्छ, तर मेरो पेसा चाहिँ यो मेरो यो बाटो, यो प्रोजेक्टबाट कसरी मैले पेसा चाहिँ मेरो अगाडि बढ्न सक्छ, कसरी मैले काम बढी पाउन सक्छु भन्ने खालको सोच पनि आयो। त्यो सोच, दुईवटा सोचको कारणले गर्दाखेरि हामी व्यवसायी जसले लगानी गर्ने र बाटो बन्नुपर्छ भन्ने र यिनीहरूले चाहिँ मेरो आफ्नो इच्छा कसरी पुरा हुनसक्छ भन्ने खालको सोचमा द्वन्द्व भयो।
जनता सोधिरहेका छन् कहिलेबाट सुरु हुन्छ सुरुङ मार्ग निर्माणको काम र कहिलेसम्म देख्न पाइन्छ योजना अनुसारको सडक। तर व्यवहारमा दिनदिनै किचलो र विवाद निम्तिएको छ। स्थानीय स्रोत साधनकै प्रचुर उपयोग गरी अहिलेको भन्दा निकै छोटो, सहज र सुविधाजनक सडक निर्माण गर्दा देश र जनताका लागि कति फाइदा छ कति। अनि इमान्दारिता हुने हो भने यो योजना बन्न जम्मा 4 वर्ष मात्रै लाग्छ। काठमाडौँको जनघनत्वलाई अहिलेको साँगुरो दायराबाट फराकिलो बनाउन सकिने, कैयौं पर्यटकीय स्थलहरूको विकास गर्न सकिने, पूर्व पश्चिम दुवैतर्फको यात्रा सहज हुने, चीनबाट नेपाल भई भारत र भारतबाट नेपाल हुँदै चीन जाने आउने ट्रान्जिट पोइन्टको विकास भई व्यापार तथा अन्य विकासका लागि सहयोगी हुने लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको सुरुङ मार्ग साबित हुनेछ यो योजना सम्पन्न गर्न सके। तर अन्य योजनामा जस्तै यसमा पनि राजनीतिकरण र विवादको गन्ध आउँदा यति ठूलो सम्भावना र यति मिठो सपना तुहिने हो कि भन्ने चिन्ता बढेको छ। कमजोरी कसको हो, स्थिति कहाँबाट बिग्रिएको हो, त्यसको त यकिन हुनुपर्छ। तर कुनै पनि बहानामा राष्ट्रिय गौरवको आयोजना तुहिने हरकत या पछाडि धकेलिने काम हुनुहुन्न। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, काठमाडौँ हेटौडा सुरुङ मार्ग निर्माण गर्ने भनिएको नेपाल पूर्वाधार विकास कम्पनीका अध्यक्ष कुशकुमार जोशीले राजीनामा दिएपछि पूर्वाधार विकासको क्षेत्रमा काम गरिरहेका विज्ञ र व्यवसायी समूहमा तरङ्ग आएको छ। एउटा नमुनाको परियोजना सफल बनाउने प्रतिबद्धता जनाएका जोशीको राजीनामालाई स्वाभाविक मानिएको छैन। त्यसमाथि सङ्घर्ष समिति नै बनाएर दबाब दिएपछि मात्रै जोशीको राजीनामा आएको खबर सार्वजनिक भएपछि त यो ठुलै बहसको विषय बनेको छ। एउटा बहस नेतृत्वका लागि भएको चलखेल र राजनीतिक हस्तक्षेप हो, अर्को सुरुङ मार्ग कहिले र कसरी बन्छ भन्ने विषयको।
काठमाडौँ हेटौँडा सुरुङ मार्ग जुन राष्ट्रिय गौरवको योजना अन्तर्गत सरकारले निजी क्षेत्रलाई निर्माण, सञ्चालन तथा हस्तान्तरण गर्ने गरी अनुमति दियो। सन् 2016 को अन्त्यसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता भए पनि योजनाले तदनुरूप गति लिन सकेन। राष्ट्रिय गौरवको विषयसँग जोडिएको यस योजनासँग तत्क्षेत्रका नागरिकको आशा र अपेक्षा जोडिनु एक ठाउँमा छ। सँगै विकासको नयाँ स्वरूपको थालनी पनि मान्न सकिन्छ र यस्ता परियोजनाहरूले मुलुक विकासको नयाँ अध्यायमा प्रवेश गर्दैछ भन्ने पनि महसुस गराउन सक्छन्। हेटौँडा सुरुङ मार्ग पनि एउटा आशाको केन्द्र बनेको थियो, तर त्यस अनुसार काम हुन नसक्दा पछिल्लो समय केही विवाद सिर्जना भएका छन्। योजना निर्माण र सञ्चालनका विषयमा विवाद बल्झिरहँदा निर्माणको जिम्मेवारी पाएको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका अध्यक्ष कुशकुमार जोशीले राजीनामा दिएसँगै थप तरङ्ग पैदा भएका छन्। उनको राजीनामाले सुरुङ मार्ग निर्माणमा थप अन्यलता पैदा भएको छ। सन् 2016 को अन्तसम्ममा सम्पन्न गरिसक्नुपर्ने योजना अब कसरी अघि बढ्छ र नेतृत्व कसले सम्हाल्छ, यी प्रश्न अनुत्तरित रहेका बेला जोशी भन्छन्, योजना निर्माण र सञ्चालनमा अनावश्यक राजनैतिक चलखेल सुरु भयो र जबरजस्ती राजीनामा गर्नुपर्ने अवस्था सिर्जना भयो। निजी लगानीबाट निर्माण हुने यस योजनाको लागि निकै मोटो रकम आवश्यक पर्ने र लगानी जुटाउनु पर्ने भएकोले आफू लागि परिरहँदा पनि दबावको अवस्था सिर्जना भएको जोशीको भनाइप्रति उनको आलोचना गर्नेहरू सहमत छैनन्।
हाम्रो टेक्निसियन पार्टको काम 95% सकिएको छ। स्थानीय करिडोरका सम्पूर्ण सेयरधनी साथीहरूले हामी हाम्रो जग्गा जमिन, हाम्रो घर टहरा हटाएर भए पनि यो प्रोजेक्ट बनाउनुपर्छ, यो राष्ट्रको गौरवको प्रोजेक्ट हो, यसले व्यक्तिलाई भन्दा पनि राष्ट्रलाई शुद्ध आमूल परिवर्तन गर्छ र यो कोसे ढुङ्गा साबित हुन्छ भन्ने इच्छा र चाहना हुँदाहुँदै पनि र टेक्निकल पार्टको चाहिँ 95% काम सकिसक्दा पनि कुश कुमार श्रेष्ठ नभएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि यदि कुश कुमार एकजना व्यक्ति हटेर प्रोजेक्ट बन्छ भने उहाँ हट्नुपर्छ भनेर हामीले दबाब सिर्जना गरे।
योजनाको लागि आवश्यक लगानी भित्र्याउन पहल नगर्दा योजना निर्माणमा ढिलाइ भएको गुनासो स्थानीय तथा सरोकारवालाको छ भने कम्पनीका उपाध्यक्ष लालकृष्ण केसी भन्छन्, प्राविधिक तर्फको सबै काम गरिसक्दा पनि निर्माण प्रक्रियाले गति लिन नसक्दा नेतृत्वप्रति प्रश्न उब्जिएको हो।
अनि प्रोजेक्ट एक त प्रोजेक्ट राम्रो छ, ओनरसिप पहिला सुरुमा एक्साइटमेन्ट थियो, बिचमा गएर अब क्लाइमेक्स भनौँ न, अब पिपिए गरेर पिपिए गरेको गर्दाखेरि एउटा क्लाइमेक्स थियो, अनि 30 इयर्स कन्सेसन गरेर अर्को क्लाइमेक्स थियो। यो क्लाइमेक्सहरू चाहिँ समहाउ मिस भएको हो, यो बोट मिस भयो भन्छ नि, त्यस्तो मिस भएको हो। र त्यो मिस भए तापनि पछि राष्ट्रिय अन्तर्राष्ट्रिय एरियाबाट ट्राई पनि भएको हो होइन। र मलाई लाग्छ बेसिकली यो प्रोजेक्टलाई के अरे लगानीकर्ताहरूलाई बुझाउन जति पर्थ्यो त्यो नभएको जस्तो लाग्छ। अर्को चाहिँ कलेक्टिभ इफोर्ट नभएको देखिन्छ। यसमा चाहिँ अहिले फर the time being अब लोकल प्रमोटर्सहरूबाट विविध कारणले प्रोजेक्ट स्लो भइसकेपछि असन्तुष्ट र अविश्वास व्यक्त गरेको अवस्था हो। अहिले मैले भन्नुपर्ने चाहिँ यति नै हो।
काम गर्ने वातावरण नहुनु तथा संस्थाभित्रैबाट अवरोधको अवस्था सिर्जना हुँदा जिम्मेवारीबाट हात झिकेको जोशीको भनाइप्रति असहमति राख्दै सभासद सुभाष ठकुरी भन्छन्, नेतृत्वप्रति गुनासो बढ्दै गएपछि राजीनामा आएको हो, त्यो जबरजस्ती होइन।
उहाँले राजीनामा अन्नपूर्ण होटलमा दिनुभयो, एक महिनापछि दिनुभयो। एक महिना अगाडिदेखिको एउटा स्थानीय जनताहरूको जो चाहिँ जसले लगानी पनि गरेको छ, जसले भोलि घर जग्गा छोड्नुपर्छ, त्यस्ता मानिसहरू, त्यस्ता सदस्यहरू आएर तपाईँबाट 5 वर्षसम्म यो कम्पनी उँभो लागेन, यो प्रोजेक्ट नबन्ने भयो, त्यसकारण यसलाई नयाँ सिराबाट बनाउनुपर्छ, तपाईँले मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिसकेपछि उहाँ कन्भिन्स भएर चार चार पटकसम्म मैले भोलि दिने, पर्सि दिने, पर्सि दिने भन्दै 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 आएर अन्नपूर्ण होटलमा चाहिँ उहाँले राजीनामा दिनुभयो। त्यो राजीनामा कुनै तपाईँको चाहिँ नि लाहाछाप अथवा त्यसलाई सिल प्याक नगरिकन कम्पनीकै सदस्य सनत नेउपाने भन्ने एकजना मित्रलाई उहाँको जिम्मामा राखियो। किन भन्दाखेरि त्यो जिम्मामा राखेर यति दिनपछि बोर्ड बैठक बसेर त्यसमा छलफल गर्ने भनेर भनियो। जब त्यो चाहिँ नि सनत नेउपाने बोर्ड मेम्बरले अफिसमा ल्याएर दिनुपर्ने जुन राजीनामा पत्र थियो उहाँको, त्यो राजीनामा पत्र चाहिँ बोर्ड सदस्य अर्को जयराम लामिछानेलाई बुझाउनु भयो। जयराम लामिछानेलाई बुझाइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो अफिसमा ल्याएर दिँदाको बखतमा आन्दोलनकारीको तर्फबाट संस्थापक सदस्यहरूले के भन्नुभयो त भनेर भन्दाखेरि यो त खामबन्दी गरेर त भएन, यो त अध्यक्षको राजीनामा त राजीनामा के हो कस्तो हो भन्ने कुरा त पढेर हेरेर सुनाएर अनि हाम्रा सामुन्ने अनि दर्ता हुनुपर्छ नि त, अफिसमा आइसकेपछि त संस्थागत दर्ता हुनु पर्यो नि भनेर भनिसकेपछि सिओ लगायत हामी बोर्ड मेम्बरहरूको रोहबरमा त्यसलाई खोलेर अनि त्यसै दर्ता गरिएको हो, वाचन गरेर दर्ता गरिएको हो।
कारण जेसुकै हुन सक्छन्, तर यो वा त्यो ढङ्गबाट विवाद सिर्जना गरी योजना निर्माणमा थप ढिलाइ गर्नुको घाटा अन्तत मुलुकको लागि नै हो। संस्थाभित्र अथवा सरोकार राख्ने अन्य निकायको कसैको व्यक्तिगत स्वार्थको प्रतिछाया यस्ता महत्त्वपूर्ण योजनामा देखिनु र गति अवरुद्ध हुनु दुखद हो। विकासका यस्ता योजनाहरू कसैको प्रतिशोध तथा गलत राजनीतिको शिकार बन्नु हुँदैन। जोशीको राजीनामापछि नेतृत्व रिक्त भएको योजनाले चाँडै पूर्णता पाउन जरुरी छ र दूरदर्शी ढङ्गबाट योजना सम्पन्न गर्नको लागि पहल आवश्यक छ।
साँच्चै जोशीको कमजोरी भएको छ या उनलाई दोष देखाएर चलखेल गर्ने षड्यन्त्र भएको छ, त्यसको यकिन हुनुपर्छ। कोही व्यक्ति आफ्नो जिम्मेवारीमा असक्षम हुन्छ भने उसको विकल्प खोज्नु गैर व्यावसायिक काम होइन। तर असक्षम घोषित कसले गरेको हो, किन गरिएको हो र त्यसभित्रको सम्भावित कारणहरू के के हुन सक्छन् त्यसको पनि पहिचान गरिनुपर्छ। अनि कुनै पनि बहानामा एउटा राष्ट्रिय गौरवको आयोजना प्रभावित हुने या तुहिने अवस्था आउनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।